नमन। एकपटक एउटा सहरका कुकुरहरुको दौड प्रतियोगिता आयोजना गर्ने कुकुरहरूको समितिले निर्णय गरेछन्। आयोजक समितिको बैठकले कुकुर दौडमा चितुवालाई पनि सामेल गराउने निर्णय गरेछ। पहिले त अतिथिको रूपमा सहभागी गराउने रहेछन् भनेर चितुवा पनि उपस्थित भयो। पछि त कुकुरहरूको दौडमा एउटा चितुवा पनि सहभागीको रूपमा पो समावेश गरियो। तर जब दौडको प्रतियोगिता सुरु भयो, चितुवा आफ्नो ठाउँबाट टसको मस हल्लिएन। कुकुरहरूले आआफ्नो दौड सुरु गरे, उत्कृष्ट प्रयासले प्रतियोगिता जित्ने कोसिस गरे, चितुवा हेरिरह्यो मात्रै। आयोजकले चितुवालाई तिमी किन दौडिएनौ त भनेर सोधे। त्यति बेला चितुवाले रोचक जवाफ दियो, कहिलेकाहीँ आफूलाई उत्कृष्ट साबित गर्नु पनि वास्तवमा आफ्नै अपमान हुन्छ। सबैतिर आफूलाई अब्बल प्रमाणित गरिरहन आवश्यक पनि छैन। केही जीवहरूको अगाडि मौनता सबैभन्दा राम्रो जवाफ हो। कुकुरहरू कुकुरहरूसँग दौडिन्छन्, चितुवा चितुवासँग दौडिने हो। आफूलाई उत्कृष्ट साबित गर्न चितुवाले कुकुरसँग प्रतिस्पर्धा गर्नु आवश्यक छैन, जुन अपमानजनक पनि हुन सक्छ। चुप लागेर बस्नु नै राम्रो हुन्छ, किनभने स्तर नमिल्ने प्रतियोगितामा भाग लिनु भनेको आफ्नै अपमान गर्नु हो। धन्यवाद। यो विचार मैले साभार गरेको हुँ।